पर्ने, तिम्रो नाम गाउने, तिम्रो कथा सुन्ने भाग्य तिनीहरूलाई जुर्दै जुर्दैन। त्यही भएर यी चार विपत्ति बाहेक अरू जुनसुकै विपत्ति देऊ, यी चारवटा विपत्ति चाहिँ नदेऊ। मलाई ठुलो कुल नदेऊ, मलाई प्रभुत्व नदेऊ, पावर नदेऊ, मलाई विद्या नदेऊ, मलाई मूर्ख बनाइदेऊ, मलाई दरिद्र बनाइदेऊ, बाँकी जति विपत्ति दिनुपर्छ देऊ। हाम्रो दृष्टिमा त त्यही विपत्ति हो। यी चारवटा बाहेक अरू विपत्ति जति दिनुपर्छ देऊ भनेर भन्नुभयो। ओहो, तर भगवान के, भगवानले जे गर्नुहुन्छ त्यो थाहा नै हुँदैन। नवेद कश्चित भगवान चिकीर्षित भनेर भगवानको अत्यद्भुत लीलाको गान गरी भगवानको जन्म किन भएको भनेर भन्दै हुनुहुन्छ। वसुदेवक्यां वसुदेवस्य जातौ यस्य चिकीर्षित। सोध्नुभयो नि सूतजीले, भगवान देवकीमा किन जन्मेको, कृष्णावतार किन भएको भनेर सोध्नु भएन सूतजीलाई शौनकादि ऋषिहरू नैमिषारण्यमा। यहाँ कुन्ती देवी भन्दै हुनुहुन्छ अहिले किन जन्मेको तिमी? कोही के भन्छन् यदु महाराजलाई कृपा गर्नको लागि यदुकुलमा जन्मेको भनेर भन्छन्। अरू अरू के भन्छन्, पृष्टि र सुतपालाई कृपा गर्नको लागि भगवान 3 जन्मसम्म पुत्र चाहियो भनेको भएर जन्मेको भनेर भन्छन्। अरू के भन्छन्, साधुहरूको परित्राणको लागि, दुष्टहरूको नाशको लागि तिमी जन्मेको भनेर भन्छन्। अरू के भन्छन्, राक्षसहरूको विनाश गर्नको लागि जन्मेको भनेर भन्छन्। अरू को भन्छन्, भूमिको भारलाई हटाउनको लागि भगवान जन्मेको भनेर भन्छन्। अरे कोही अरू के भनेर म के भन्छु भनेर भन्दै हुनुहुन्छ। म के भन्छु, यो संसारमा दुःख छ, दुःख छ, दुःख छ, यसले यसो भन्थ्यो भन्ने पीडा, उसले उसो भन्थ्यो भन्ने पीडा, यसले मसँग आफ्नो थट सेयर गरेन, एक्सपिरियन्स सेयर गरेन, मसँग यसले कुरो गरेन भन्ने पीडा हो कसैलाई, त्यो विचित्र, कसैलाई कुरो गर्यो भन्ने पीडा, मसँग किन बोल्नु यसले भन्ने पीडा कसैलाई। संसारमा अनेक पीडा, अनेक प्रकारका पीडा, भवेस्मिन् क्लेशमानानां, अनि क्लेशका कारण के हुन्? तिनटै छन् अरे। यी तीन बाहेक क्लेशका कारण केही छैन। के? अविद्या, काम, कर्म, यी तिनटै हुन्। अविद्या भनेको के हो? अज्ञान। अज्ञान भनेको के हो? अज्ञान भनेको के हो? म फला हुँ भन्ने त्यो ज्ञान सबभन्दा ठुलो अज्ञान। अविद्या भनेको त्यहीँबाट हो, त्यसैका शाखा सन्तान हुन् बाँकी जम्मै। बाँकी भ्रम जति सबै यसैका ब्याज हुन्। मुख्य मूलधन चाहिँ अविद्याको, अज्ञानको कर्पस फन्ड भन्छन् नि त। मूल अविद्या के हो? म फला हुँ, म रामचन्द्र काफ्ले हुँ, म फला नेपाल हुँ, म फला ढकाल हुँ, म फला यो हुँ, ढिका हुँ, यसैको नाम हो अविद्या। आफूलाई त्यो मान्ने, त्यसपछि के हुन्छ? त्यो हुने बित्तिकै के हुन्छ? काम, इच्छा जागिहाल्छ। म यो हुँ, त्यही भएर मलाई यो हुनुपर्छ, म यो भएको हुनाले म यो घरकी बुहारी हुँ, म यो घरको म छोरो हुँ, म यो घरको ज्वाइँ हुँ, मलाई यति सम्मान प्राप्त हुनुपर्छ, मलाई यति धन प्राप्त हुनुपर्छ। ल, त्यो मसँग जोडिने बित्तिकै कामनाहरू अनन्त पलाउन थाल्छ। त्यो कामना फलाउने बित्तिकै के हुन्छ? अनि सबै दुराचार पनि हुन थाल्छ, दुष्ट चिन्तन। त्यस कारणले अविद्या, काम र कर्मद्वारा सारा संसार पीडित छन्। यी पीडित भएका संसारलाई एकछिन शान्ति दिन प्राप्त हुन्छ काहीँ भनेदेखि कहाँ हुन्छ त भन्दा कृष्ण कथामै हुन्छ। कृष्ण कथाभन्दा अन्यत्र कसैलाई शान्ति छैन। त्यस्ता शान्ति प्रदान गर्नको लागि उनीहरूले पनि भगवानको लीला कथाको श्रवण गरून्, स्मरण गरून् भन्नको लागि तिमी जन्मेर आएका हौ। त्यसैको लागि तिम्रो जन्म हो। हे कृष्ण, मेरो हृदयबाट पनि यो आफन्तहरूसँग भएको मोहलाई तिमीले हटाइदेऊ न भनेर कुन्ती माताले प्रार्थना गर्नुभएको। को आफन्त को पुग्नु हजुरको? यदुकुल र पाण्डुका कुल। यी पाण्डुका सन्तानमा मेरो खुब मोह छ र यदुकुलमा माइतीमा खुब मेरो मोह छ, त्यो मोह पासलाई छिनालिदेऊ न बाबा भनेर कुन्तीले भन्नुभएको। भगवान्ले के भन्नुभयो? यो पाठ कहाँ सिकेर आउनुभयो दिदी हजुरले? यो पाठ अरूले गरे सुहाउँछ, हजुरलाई हुँदैन यो पाठ। अरू ऋषिमुनि जङ्गलमा बस्ने ऋषिमुनिहरूले भने सुहाउँछ अरे यो पाठ, कुन्तीले भने सुहाउँदैन अरे। किन? ल कुन्तीको माइती यहाँ को मै छु नि तिम्रो माइतीमा त, मैसँग मोह भङ्ग होस् तिमीलाई। घरमा को छन्? अर्जुन जस्ता महाभक्त छन्, द्रौपदी जस्ता महाभागवत छन्, उत्तरा जस्ता छन्, परीक्षित जस्तो पनाती जन्मिँदैछ। त्यहाँ मोह भङ्ग हुनु भएन नि। उनीहरूलाई त मेरो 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 को भन्नु पर्यो त। कृष्णलाई कृष्ण मेरो हो भन्नु पर्यो, कृष्णका जति छन् ती मेरा हो भन्नु पर्यो। त्यहाँ मोह भङ्ग होस् भनेर तपाईँले माग्ने होइन नि, दिदी भनेर भगवानले के गर्नुभएछ? मन्दन जहास वैकुण्ठ मुसुक्क मुस्काउनु भयो, अझ दुःखलाई दृढ गरिदिनु भयो। कुन्ती आमाले भगवानलाई लिएर जानुभयो, मैले तिम्रो सेवा गर्न बाँकी छैन, आऊ भनेर लिएर गएर आफ्नो आमाले छोरोलाई युद्ध सकेको भगवानको शरीरभरि युद्धको घाउहरू भरिएका छैनन् अरे। अझ कसका लागि राख्नु भएको छ भगवानले घाउ? घाउ धारण गर्नुभएको छ अरे भगवान, रोग धारण गर्नुभएको छ अरे। श्री वैष्णव सम्प्रदायमा एउटा परिभाषा के भन्दा बोल्दाखेरि अब स्वामीजीहरू भगवानका भक्तहरूलाई भन्दा उहाँलाई रोग लागेको छ भनेर भन्दा रोगको त्यत्रो हिम्मत गरेर लाग्ने के भन्ने गरेको छ भन्दाखेरि स्वामीजीले रोग धारण गर्नुभएको छ। के गर्नुभएको छ अरे? स्वामीजीले घाउ धारण गर्नुभएको छ, रोग धारण गर्नुभएको छ भनेर भन्ने त्यो स्टाइल, सम्प्रदायमा बोल्ने स्टाइल त्यही हो। रोग लागेको छ भनेर अरूलाई मात्रै रोग लाग्छ र सम्भव छ र भगवान्सँग गएर एकचोटि विनती टक्राएदेखि प्रभु यो रोग चाहिँदैन, कति बेर लागेर भगवान्ले हाट भनेर भन्नको लागि हामीले पो सक्दैन त, भगवान्ले सक्नुहुन्न रे, भगवान्ले सक्नुहुन्न र सक्नुहुन्छ नि। भगवान्को अगाडि अघिल्तिर गएर प्रभु साह्रै टाउको दुखेर छ, ल न प्रभु भएन यो त, भगवान्लाई परेबाट त पुग्दैन, कति बेर लाग्यो गइदो तुरुन्तै टाउको हराउन दुख्न, त्यही पनि भन्नुहुन्न अरे भगवान्लाई। किन धारण गर्नुभएको छ अरे? किन भन्दाखेरि यो रोग यहाँ आएको पनि भगवान्को सङ्कल्पले चाहिँ आएन, मैले किन उसको सङ्कल्पै यही छ, यहाँ रोग यहाँ रहनु छ भन्ने सङ्कल्प पनि लागोस् नि त भित्र, धारण गरिहाल्छु नि म भनेर धारण गर्नुहुन्छ कि भागवतहरूले रोगलाई। त्यही भएर भागवतहरूलाई वैष्णवहरूलाई भन्दाखेरि उहाँहरूलाई रोग लागेको छ भन्ने होइन अरे, के भन्ने अरे? रोग धारण गर्नुभएको छ भनेर भन्ने अरे। यहाँ भगवान्ले घाउ धारण गर्नुभएको छ, महाभारतको घाउ, भगवान्ले घाउ हटाउन कति बेर छ र भगवान्लाई हो कि होइन? किन धारण गर्नुभएको भगवान्ले? किन धारण गर्नुभएको घाउ? त कुन्ती आमाको कैङ्कर्य लिनाले त्यो घाउमा मलम लगाइदिएर फू फू गर्दाखेरि कुन्ती आमाले आहा दिदी कति आनन्द आयो भनेर भगवान्ले भनिदिँदा अनि त्यो कुन्ती फुपूलाई पनि आनन्द कति हो कति, त्यो कुन्तीलाई कैङ्कर्य सुख दिनुपर्छ भन्नका लागि भगवान्ले आफ्नो शरीरमा घाउ धारण गर्नुभएको छ। कुन्तीलाई लिएर जानुभयो, आइज आइज बाबु, अहिले मैले यत्तिकै तँलाई पठाएँ भने देवकी भाउजूले यो नन्द यसमा यस्तै हुन्छ नन्दहरू, मेरो छोरालाई कचाउनुसम्म कचाइ कचाइ यत्रो घाउ बनाएर पठाइ, कमसेकम यसो मलमपट्टि त गरेर पठाउनु पर्छ भनेर भन्ने भाउजूले आऊ भला आऊ भनेर सुनाउँदै लिएर गर्नुभएको। भगवान् त्यसमा पनि रिसाउनु भएन, मुसुक्क मुस्काउनु भयो। त्यो भनेको पनि खेल लीलाकै लागि भनेको, भगवान्ले सुनेको पनि लीलाकै लागि सुनेको। हृदयमा भगवत भाव छ भने जे भने पनि रिस उठ्दैन, हृदयमा भगवत भाव छैन भनेदेखि यतिमै कलह हुन्छ। यति भन्ने मेरी आमालाई यसो भन्ने तुरुन्तै कलह सुरु भइगयो। भगवान विराजमान हुनुभयो। महाराज युधिष्ठिरको राज्यलाई भगवानले हेर्नुभएको छ, सारा सुखी छन् त्यो राज्यमा। यो राज्य कस्तो त भन्दाखेरि सत्ययुगमा मनु महाराजको राज्य हो कि रघु महाराजको राज्य हो कि दिलीप महाराजको राज्य हो कि इक्ष्वाकु राजाको राज्य हो कि राजा रामचन्द्रको राज्य हो कि मान्धाताकै राज्य हो कि रुक्माङ्गदको राज्य हो कि युधिष्ठिर महाराजको राज्य हो कि भने जस्तो छ महाराज युधिष्ठिरको राज्य अहिले। स्वर्ग हो कि ब्रह्मलोक हो कि भने जस्तो छ संसार। अशान्ति कहीँ छैन, दुखी कोही छैनन्, अधर्मी कोही छैनन्, असत्यवादी कोही छैनन्। धर्मराजको शासन एक ठाउँमा मात्र अशान्ति छ, एकजना दुखी छन् त्यो पुरा राज्यमा। को दुखी छन्? स्वयं महाराज युधिष्ठिर। अरू सबै सुखी छन्। महाराज युधिष्ठिर दुखी छन्। भगवानले हेर्नु किन दुखी छन् भनेर यसो छातीमा हेरेको, ओहो यत्रा मेरो गुरु भीष्म पितामह यति सबैलाई मारेर, आफन्तलाई सबै सकेर, 100जना भाइ मारेर, उनीहरूको रगतमा चोपेर उठाएको यो सिंहासनमा म बसिरहनु परेको छ भने जस्तो लाग्यो उहाँलाई। बालक बच्चा भनेर मैले हेरिनँ, द्विज ब्राह्मण भनेर हेरिनँ, सुहृद मित्र भनेर हेरिनँ, पितृ भ्रातृ गुरुद्रोह, मैले सबैसँग द्रोह गरेँ, गुरुद्रोह गरिन कि, भ्रातृद्रोह गरिन कि, पितृद्रोह गरिन कि, मित्रद्रोह गरिन कि, ब्राह्मण द्रोह गरिन कि, बालद्रोह गरिन कि, नरकबाट म बच्ने उपाय छैन। म यहाँ राजा बनेर बस्न पाउँछ मैले? हुँदैन। यी यदि विधवाहरू बसिरहेका छन्, थाहा छैन को कति विधवा भएका छन् भनेर, ती विधवाहरूको आँसु मैले पुस्न सक्छु र यति टुहुरा भएर बसिरहेका छन्, ती टुहुराहरूलाई मैले बाबु माया दिन सक्छु। मेरै कारणले त युद्ध भएको हो, मैले युद्ध गर्दैन भने हुन्थ्यो नि भनेको छ। मनमा भक्काना छुटे जस्तो हुन्छ, भुइँचालो आए जस्तो हुन्छ। महाराज युधिष्ठिरलाई शान्ति छैन, बाँकी सबै शान्तमा शान्ति छन्, सुखले बसिरहेका छन्। भगवान्ले के भन्न उपदेश दिलाउनु भएको छ अनेक ब्राह्मण गुरुहरूद्वारा, पापको प्रायश्चित्त छ। के प्रायश्चित्त? भद्रकालीको मन्दिरमा गएर 21वटा राँगा, बगलामुखीको मन्दिरमा गएर 51वटा हाँस, छिन्नमस्ताको मन्दिरमा बाह्र, अनेक हुन्छन् नि। छ त सबै पापका प्रायश्चित अनेक छन् त शास्त्रमा। महाराज युधिष्ठिरको मनमा के आयो? भूत हत्यां तथैवैकां न यज्ञैः मार्ष्टुमर्हति। त्यो चाहिएको छैन मलाई, मेरो मनमा शान्ति चाहिने हो, त्यो त धर्म, त्यसले पाप त जाला, तर मेरो मन शान्त हुँदैन। शास्त्रले भनेको छ यति रागा बलिदिनाले मेरो पाप सकिएन, ठिक मैले माने, मेरो मन शान्त हुनु पर्यो। मेरो मन शान्त हुन्छ र हुँदैन, हुँदैन। कसरी शान्त हुन्छ? सिसीभरि भरेर गङ्गाजीमा गएर चोपेर ल्याएछ, गङ्गाजल लिए हुन्छ? गङ्गाजल भनेर लिए हुन्छ? सिसीभरि मदिरा भरेर अनि त्यसलाई गङ्गामा डुबाउँदै त्यो गङ्गा हुन्छ। चोखो भयो त त्यो भएन नि। मन शान्त हुनुपर्छ। सबैभन्दा पहिला धर्म हो कि पाप हो भन्नको लागि आफ्नै मन हेर्ने हो। मन शान्त सुखी छ भनेदेखि आफूले गरेको कर्म सही रहेछ, मन बेचैन छ भनेदेखि कर्म मैले बिगारेँ, आफ्नै मनले भनिन्छ, अरूलाई सोध्नै पर्दैन। ती भूत हत्या गरेर, ती प्राणी हत्या गरेर मेरो मन शान्त हुँदैन। त्यस कारणले शास्त्रले भनेको मैले नाइ भनेको होइन, शास्त्रले भनेअनुसार मेरो पाप क्षय होला, तर मनमा शान्ति हुँदैन मेरो भनेर महाराज युधिष्ठिरले त्यो पनि गर्न मान्नु भएन। के गर्ने भने भगवान्ले कृपा गर्नुभयो, सङ्कल्प गर्नुभयो। जतिसुकै ठुलो आपत्ति आइलागे पनि, जतिसुकै पीर परे पनि, सारा पीरको दबाई एउटै हो, के हो? भगवानको सङ्ग पनि होइन, भगवानको कृपा पनि होइन। कसको कृपा? भागवतको कृपा, भक्तको कृपा, भीष्म पितामहको कृपा नभइकन युधिष्ठिरको मन शान्त हुँदैन भनेर भीष्म पितामहसँग महाराज युधिष्ठिरलाई जोड दिनको लागि सङ्कल्प गर्नुभयो। भीष्म पितामहसँग युधिष्ठिर महाराजको भेटदेखिको कथालाई हामी भोलि अनुभव गर्नेछौँ। आज यहीँ विश्राम गरौँ। श्रीमन्नारायण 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 श्रीमन्नारायण। एक मिनट, जति पनि कर्ताहरू हुनुहुन्छ यी विराजमान हुनु। आरती हुने बित्तिकै महात्म्यको पाठ भएर हाम्रा कलेजित स्वामीजीले महात्म्यको कथा भन्नुहुनेछ। महात्माको कथा सुनेर 15-20 मिनट मात्रै हो, अनि त्यसपछि उठ्नु होला है। यो अहिले आरती गरिदिइहाल्नु। त्यसमा स्नान गराउनु, त्यसमा स्नान गराउँदैन। अर्को छ नि त्यो यहाँ टेक्छ। सुमङ्गलं मङ्गलमच्युताय ते, सुमङ्गलं मङ्गलमीश्वराय ते, सुमङ्गलं मङ्गलमन्तरात्मने, सुमङ्गलं मङ्गलमब्जनाभते, सुमङ्गलं श्रीनिलयोर्वक्षसे, सुमङ्गलं पद्मभवादिसेविते, सुमङ्गलं पद्म जगन्निवासने, सुमङ्गलं चाश्रितमुक्तिदायिने, चाणूरदर्पसुबाहुदण्डयो, सुमङ्गलं मङ्गलमादिपुरुषे, बालार्ककोटि प्रतिमायते विभो चक्राय दैतेन्द्र विनाशहेतवे, शङ्खाय कोटिन्दसमानते जिते शार्गाय रत्नोज्ज्वल दिव्यरूपिणे, खड्गाय विद्यामय विग्रहाय ते, सुमङ्गलं मङ्गलमस्तुते।